हो नि तर है ओसार्नु।
माथि उयो प्लास्टिकको गमला मात्रै किनेको 87वटा रहेछ मेरो।
साँच्ची भएको कुरा बिहान पनि पूजा गर्दैछु, आफै आँसु आउँछ हो। के के सोच्छ आफै आफै आँसु आउने दुरु आउने कि।
ए यो देखाउन आँटेको छु, यो चाहिँ ताँबा हो। ताँबा चढाएको थियो राति चाहिँ, यही त लगेको अरे। लामो खाले छ, ठुलो ल्याएको नि अन्त हाम्रो बेडमा कहाँ अन्त उयो हुन्छ त। यहाँ चाहिँ हाम्रो काम हुँदैछ यसरी हो। यो डल्लै चेन्ज गर्नु भनेको छु मैले। अन्त यहाँ गरेपछि अब चाहिँ हामी ठुलो घर बनाउनुपट्टि लाग्छौँ हो। अब त्यो चाहिँ कहिले हुने हो थाहा छैन, बट बनाउनुपर्छ। यहाँ चाहिँ भाउजूले यसरी फुल बोकिरहेको छ है।
होस् लान्न अहिले।
कुन चाहिँ?
लान्न कि माटै छैन नि त मेरो घर लगेर रोप्नु फेरि।
माटो हालिदिउँ?
सामानले कम्ती भारी हुन्छ यहाँ।
मलको माटो छ।
होस्, यहाँ त छ नि, उता शिव मन्दिरमा पो छैन भनेको त।
अन्त यति लानु नि त अनि माटो अनि उयसमा हालेर स्कुटीमा। ए यो लान।
अहिले होस्, पछि लान्छु।
अब घर बनेपछि है।
कति फुल भइरहेछ, दादाले के भन्छ मलाई, बुढी भयो होला अब चाहिँ नरोप है, ओसार्नु साह्रो पर्छ अरे।
हो नि तर है ओसार्नु।
माथि उयो यस्तो प्लास्टिकको गमला मात्रै किनेको 87वटा रहेछ मेरो।
कतिवटा?
87 होला। यो वाला प्लास्टिक मात्रै, यो वाला आमा, यो यस्तो मात्रै। अनि त्यो गमला, सेतो गमला कहाँ हो?
यो पनि त सार्ने बेला भयो त मेरो।
अनि त्यो माटोको गमला कहाँ हो?
हामी चाहिँ घर आएको थियो गाइस। यहाँ आमाले चाहिँ फर्सी हो।
मान्छे यो मऱ्यो होला के भयो?
पानी बेसी भयो त्यसलाई, घाम र पानी, घाम र पानी बेसी।
यहाँ केरा चाहिँ देव्याङ्गीले दिनुभएको अरे।
टुटेको छ, केही खप्पाइहाल्छु नि त्यो।
कतिजना छ काम गर्ने?
आज दुईजना मात्रै आएको?
दुईजना। कहिले ओसारिसक्नु त्यसरी इँटा? कहिले ओसारिसक्नु?
दुई चारहरू है। यहाँ चाहिँ आमाको नर्सरी छ हो, बनाउनु भएको।
इँटा कसरी गोटा ल्याउनु भयो?
10 रुपियाँ 60 पैसा।
कहाँबाट ल्याउनु भएको?
डाइरेक्ट गड्डी इँटा भाटीबाट।
यहाँनिर।
यहाँ न कहाँ उयो बोडीहरूको यो आमाले रोप्थ्यो होला हौ मम्मीले।
के
बोडी रोपेको छ।
यो मैले त कति खाएँ नि योपालि।
यो झार पो उखालेको रहेछ, म त फुल पो उखालेर दिएको रहेछ।
के
झार पो उखालेको रहेछ।
लाँदा हुन्छ त नि, किन उखालेर दिनु? यो त छ त होइन उहाँ छ।
छ।
यो पो के भएको, बढ्दै बढ्दैन।
पुरा टाइम लाग्छ मलाई त्यो, पुरा टाइम लाग्छ।
हँ यो पानी भयो नि।
एक वर्ष भयो मेरो, बल्ल बच्चा दिँदैछ।
कुन चाहिँले?
अब यहाँ उयो गरिदिउँ भनेको,
यो रेड कलरको लिपस्टिक
ए
यहाँ हौ अर्को लगाइदिउँ भनेको, साह्रो उयो भयो बेसी छ त नि।
माथिबाट फेरि प्लास्टिक लगाइदिनु नि त आमा, ओढाइदिनु थियो नि त।
ऊ लगाएको थिएँ कि, लगाएको थिएँ होइन, सबै
प्लास्टिकले मात्रै पनि फेरि तातेर तातेर।
गुम्सिन्छ।
गुम्स्यो।
यो कुन कलरको जग्गा रोप्नु भएको?
कुन यो दामी छ त पिङ्क कलरमा, क्या दामी छ कलर।
हाम्रै घरमा भएको होला।
कुन त मलाई त थाहा छैन।
र अलिक दिन अब अलिक हात खुट्टा बसेपछि यो सबै कुन्छ। अहिले त हात खुट्टा यसो गरेर चल्दैछ कि, अलिक दिन आएको गयो भने चाहिँ अन्त कसले रोप्ने?
फुलसुल
तर होइन, खासमा नि यस्तो रहेछ, हामी यो फुलहरू रोपिराख्यौँ भने पनि माइन्ड यता जान्छ नि त, आधी चिज यतामै जान्छ र चाहिँ अनि उयो हुन्छ क्या।
अँ यही कारण त रोपेको त म, अनि त्यही भएर रोपेको नि। हिजो त नि साँच्ची भएको कुरा बिहान पनि पूजा गर्दैछु, आफै आँसु आउँछ हो। के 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 सोच्छ आफै आफै आँसु आउने दुरु आउने कि। अनि हिजो पनि यसरी सुतिराखेको थिएँ, सञ्जीवले ड्याक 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 आमा भनेर बोलायो। झसङ्ग बिउजेको त 5 बजेर 6 मिनट 15 मिनट गएको रहेछ। के भएको त्यस्तो?
राति साँझमा
दिउँसो सुत्दाखेरि आमा आमा भनेर दैलोमा ड्याप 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 हाने कि, ला यिनीहरू पो आएछ भनेर झसङ्ग बिउजिँदो रहेछ, भरे दैलो थुनिरहेछ। त्यसलाई पुरा उयो मनमा त्यो कुरा खेल्यो होला कि।
फेरि भन्दैन नि त भाइले अलिक खुलेर नि।
अँ भन्दैन, अनि त्यो मनमा कुरा खेलिराखेको होला त।
केही भन्दैन।
अनि मलाई सम्झ्यो होला त्यसले होइन, सम्झिँदा त्यस्तो हुन्छ नि त।
होइन, फेरि यसो मनमा के भइरहेको डल्लै हुन्छ नि।
यो चाहिँ यस्तो लु, अब म कता कसरी हेर्नु बाटो?
दबाई हालिदिनु नि।
होइन हाल्छु कि अहिले उयो यो उयो भएर हौ घाँसहरू उयो फुलहरू थियो नि त।
निखिले अरे इँटाको नाम।
अँ
मैले 10 रुपियाँ गोटा गरेर झारेको।
सस्तो
दामी छ
अनि उयो
पाएछ त।
नि इँटा, दामी छ नि मेरो।
अँ सस्तो।
खुसी।
यो चाहिँ हाम्रो कुलर आइपुग्यो है। अस्ति चाहिँ ल्याइन नि त हो, अनि 2 दिन बाद चाहिँ फ्री सर्भिस पनि दिँदो रहेछ त्यहाँबाट चाहिँ हो, त्यही भएर यसरी ल्याएको।
यत्रो ठुलो।
लामो खाले छ, ठुलो ल्याएको नि अन्त हाम्रो बेडमा कहाँ अन्त उयो हुन्छ त। यत्रो यत्रो भयो है।
आँट्दैन हाम्रो रुममा। पानी हालेको छैन नि एकदम।
एउटाको 1000?
के को 1000 हौ? 12,000 एउटाको।
एउटाको 11,000?
12।
11 ल्याएछ त।
12 भन्यो त हामीलाई त। उयो लिएको नि त हामीले 2 वर्षको वारेन्टी, 1 वर्षको वारेन्टी चाहिँ 11,500 अरे हो, 500 थप्यो भने चाहिँ 2 वर्ष वारेन्टी भन्यो नि त। यसरी दुइटा, एउटा मम्मी एउटा मलाई हो।
पहाडे।
यो चाहिँ रिमोट सिस्टम हो। खै ल्याउ त, हेरौँ, रिमोट ल्याउ त।
दूसरा का अलग अलग का रिमोट तो होगा ना। यो चाहिँ किन पुरानो पिस उठाएर ल्याएको?
अब दुइटै त थियो पिस। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ बिहान बिहान म चाहिँ के देखाउनु जाँदैछु भन्दा चाहिँ नि यहाँनिर ए यो देखाउन आँटेको छु। यो चाहिँ ताँबा हो, ताँबा चोराएको थियो राति चाहिँ, यही त लगेको नि, जहिले हराउने है ताँबा। त्यही त साउनले पनि त्यही भन्दै थियो, मागेर लानु नि है दिउँसै आएर भन्दै थियो। त्यही त।
हिजै कति चारवटा तिनवटा दिए होइन? अस्ति दुईवटा जबडा पठाइदिए, बरु मागेर खानु, किन राति यस्तो हत्या गर्नु है?
डर पनि नलाग्यो है रातितिर। हेर त, यी फेरि कत्रो बढी थियो रहेछ ताँबा।
यो त फोपाको हो नि त।
फोपाको ताँबा यो चाहिँ। ऊ फोपा आउनु हुँदैछ, फोपालाई थाहै छैन।
ऊ बुढो मान्छे देखाइदियो नि त, फोटो मजाले खिच त फोपाको।
फोपा यहाँ आउनु न।
तामा चोरेर लगेको राति। तामा लगेछ यत्रो ऊ।
बा चोरले।
बढाएर आउनेको हो।
अरू त छ। म खान्छु ताक्सबो। औ म यो चाहिँ हाम्रो अब मर्निङमा यस्तो खाइ हुन्छ हो, घरकै पानी। यो म खान्छु, म खान्छु। छ त्यहाँ।
छ नि, पुरै छ।
आज चाहिँ इन्भर्टर जोड्नु आँटेको छ हो, अन्त त्यही भएर चाहिँ यहाँ साफसफाइ गर्नुको लागि चाहिँ म माथि चढेको छु। यहाँनिर यस्तो भएको छ यहाँको हालत। यो चाहिँ अस्ति आमाले ल्याइदिनु भएको हो, मैले सामान लेखेर पठाएको थिएँ, यो यो चाहिन्छ अरे भनेर, अन्त यो चाहिँ ल्याइदिनु भएछ। अन्त यो पनि हो, आमाले ल्याइदिनु भएको हो जबडाबाट। अनि यो डोको। भत्क्यो है सबै। हौ। हाँ? भत्कायौ त तिमीले त सबै, तर मक्केको रहेछ है। सो यहाँ चाहिँ हाम्रो काम हुँदैछ यसरी हो। यो डल्लै चेन्ज गर्नु भनेको छु मैले। अन्त यहाँबाट यसरी तार हुनुपर्दो रहेछ हो। लाइट पनि आयो, गयो। सो गाइस, हाम्रो चाहिँ यहाँनिर राख्ने भनेको थियो इन्भर्टर होइन, तर यो चाहिँ बङ्गै भत्केर चाहिँ यसरी ठोक्दैछ फेरि हो, नयाँ चौकाट हालेर। अनि पुरा मेस भएको छ हो, सफा गर्नुपर्छ। यहाँ राख्यो कुनामा, यहाँ चाहिँ पानी पनि पस्दैन हो, त्यही भएर चाहिँ यहाँ राखेको छ। यो चाहिँ हाम्रो ब्याट्री लिभगार्डको, यो चाहिँ 260 AH भन्दो रहेछ यसलाई, यसको चाहिँ पावर क्या, ए 250 AH को रहेछ यो। यो चाहिँ हामीलाई क्यान्टिनमा 21,000 पऱ्यो होला, होइन, 7, 8, 9, 22,000 पऱ्यो यो ब्याट्रीको हामीलाई क्यान्टिन प्राइस। अन्त यो लिभगार्डको यो इन्भर्टर चाहिँ हामीलाई पऱ्यो 750 समथिङ पऱ्यो हामीलाई। टोटल 30,000 लाग्यो भनौँ न यो दुइटा लिँदाखेरि। मैला भएछ, बल्ल भयो गाइस। यस्तो स्विचहरू बनाएको छ हामीले चाहिँ, यहाँ यस्तो लगाएको छ स्विच बोर्ड क्या। अर्कै सिटिङ रुममा पनि यस्तो लगाएको छ, यसमा पनि यस्तै हो। अनि जग्गा जग्गा जहाँ जहाँ जरुरत थियो त्यहाँ चाहिँ हामीले फेरेको छौँ सेफ्टीको लागि है।
सो गाइस, यति भयो, यति नै हो यो भिडियोमा चाहिँ है। आजकल चाहिँ म एकदम कम्ती एक्टिभ हुँदैछु, किनकि मलाई चाहिँ एकदम अल्छी लाग्दैछ हो। अन्त फेरि कन्टेन्ट पनि केही नै हुँदैन घरमा, बनाउनु के बनाउनु बनाउनु हुन्छ, त्यही भएर चाहिँ म केही नै बनाएको छुइनँ अहिले। बट I will try है कि रेगुलर बनाऊँ भनेर। रेगुलर पनि होइन, यस्तै एक दिन ग्याप गर्दै चाहिँ म हाल्ने कोसिस गर्दैछु अहिले पनि। ठिकै छ है। मङ्की आयो, मङ्की। यो बाँदरले चाहिँ नि हाम्रो सबै खत्तम पारिदिएको छ। जा, जा। चाहिँ बाँदर त्यसरी आउँछ क्या, लुसुक लुसुक लुसुक, घरि कहाँ चढ्छ, घरि कहाँ चढ्छ हो। हिजो त किचनभित्र पसेर डब्बा पनि लगेछ अरे हो। अन्त हाम्रो चाहिँ आलु राखेको थियो नि त, हाम्रो चाहिँ आलु चाहिँ उताको त्यो उयो घरमा राख्छ नि त यहाँनिर। अन्त माथिबाट चढेर पनि आलु त छाडछेर हो। त्यहाँदेखि चामल, अब कुखुरालाई दिने चामलहरू त्यहीँ राख्नुहुन्छ सबै मम्मीले, त्यो पनि सबै उयो तेसनेस गर्दै अरे क्या अब पुरै। म त नक्सल गएको थिएँ हो, र भरे त त्यस्तो गरेछ, मम्मीहरू पनि हुनुहुन्थेन घरमा हो, त्यस्तो गरेछ। सो त्यही हो यो भिडियोमा चाहिँ। अब हामीले चाहिँ यो सबै कामहरू गरिसक्यौँ, घरको इन्भर्टर पनि लगाइसक्यो, अलिअलि वायरिङ गर्नु थियो जग्गा जग्गा, त्यो पनि गरिसक्यो। कहाँ कहाँ हामीलाई लाइटको जरुरत थियो त्यो पनि लगायौँ हामीले हो। अन्त त्यसरी नै हामी चाहिँ सासू बुहारी मिल्दै यस्तो कामहरू गर्दैछौँ है। अब केले चाहिँ हामीलाई सुविधा हुन्छ त्यो काम चाहिँ हामी गर्दैछौँ। सो अब चाहिँ भए जस्तो छ है, अब चाहिँ यति नै हो। अब चाहिँ हामी ठुलो घर बनाउनुपट्टि लाग्छौँ हो। अब त्यो चाहिँ कहिले हुने हो थाहा छैन, बट बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो ड्रिम भनौँ न अब सबैको। मम्मीको त झन् ठुलो सपना हो कि बिल्डिङ घर बनाउने, हामी यस्तो घर बनाउने, उस्तो घर बनाउने है। मम्मीलाई चाहिँ पुरै इच्छा छ। अब यो भिडियोमा चाहिँ यति नै, बाई बाई।